नमस्कार अनि शुभ बिहानी सम्पूर्ण साथीहरूमा। ल साथीहरू, हामी चाहिँ चितवनको माडी स्थित सोमेश्वरगढी, नेपाल र भारतको सिमाना 10 गजामा रहेको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल जुन सोमेश्वरगढी छ, त्यहाँ चाहिँ हामी भ्रमणको लागि आएका छौँ। त्यस गेटबाट चाहिँ हामी सिँढी उक्लिएर माथि सोमेश्वर कालिका मन्दिर र हाम्रो जुन नेपाल र भारत बिचको सिमाना पिलर रहेको छ त्यहाँ जान सकिन्छ है त।
ल अहिले चाहिँ टक्क यो सोमेश्वर मध्यवर्ती वनभित्र चाहिँ हामी दाउरा खोज्न चाहिँ जाँदैछौँ है त। यस्तो सबै जङ्गल छ नि त दाउरा है। खै कहाँ खोजिन्छ? केराको रुख छ है। मेघ जानेले भरि भराउ जङ्गल जनावरको डर पनि छ होला, छ नि त, भए पनि दाउरा खोजेको खै त। कहाँ जाने खोज्न? खै छैन हजुर। ल जी सर पनि दाउरा खोज्न आउनु भएको छ।
साथीहरू, रमेश सर हाम्रो यो सोमेश्वर गढीमा दाउराको लागि।
साथी अहिले चाहिँ हामी सोमेश्वर मध्यवर्ती वन हो चाहिँ है। साथी फाइनली एक पिस निस्क्यो है।
अर्को दोस्रो पिस।
अझै रमेश सरले लाग्दै हुनुहुन्छ है।
ल है, रबिन सरको पाला अहिले चाहिँ। ल है, साना लाउनु भएको छ सरहरूले। यति मिहिनेत गर्नु भयो, लाइक एन्ड सब्सक्राइब त हुनैपर्छ है। ल ल ल,
आपकी माँ का कसम है यार, लाइक तपाईँहरूको आमाको कसम छ यार, लाइक सब्सक्राइब र सेयर त गर्नै पर्छ।
अघिको क्यामेराम्यान ल कस्तो अनुभव हुँदो रहेछ दाउरा हान्दाखेरि?
नगरेको त होइन।
ल हाम्रो सरहरूसँग अनुभव चाहिँ लामो छ है। ल दाउरा हान्ने ल भ्याउँ। त्यसपछि त्यत्रो समय काटेको दाउरा चाहिँ हाम्रो सरहरूले लैसक्नु भयो तल। हामी चाहिँ यहाँ काट्दैछौँ। त्यो बाँकी अरू काट्ने भने खै अब यस्तो यो ठुलो ठुलो चाहिँ काट्नु नदिने रे, यस्तो सानो झाब्रो झुरीहरू काट्दै छौँ, हेरौँ के हुन्छ। अहिले चाहिँ हामीले सबै दाउराहरू चाहिँ चिरिसक्यौँ। चिरेर चाहिँ फेरि अघि सरहरूले लैसक्नु भयो, बाँकी चाहिँ फेरि हामीले बोक्दैछौँ है त। ल हाम्रो जी सर हुनुहुन्छ दाउरा बोक्ने। ल जाऊँ जाऊँ जाऊँ, अहिले हामीलाई जाऊँ। ल हामी चाहिँ दाउरा चिरेर भ्याएर फर्किँदैछौँ। लास्ट बिहान बिहान त लास्ट ज्यान तताउने यार, तताउने थकाउने, हातमा ठेला उठ्यो होला यार।
तपाईँको ज्याकेट कसले लगायो?
तल लैसक्यो। ल यता हाम्रो सरहरू विभिन्न काममा जुटिरहनु भएको छ Hello sir. ल चिया सियाको कार्यक्रम हुँदैछ है। ल अर्को टोली आइसक्नु भएको रहेछ क्या पिकनिकको लागि।
लिएरै ठिकै है यतिको।
ल हामी चाहिँ बिहान बिहान चाहिँ ठ्याक्क सोमेश्वर गढी चाहिँ उक्लिँदैछौँ।
यति हिँडे नि पर्छ।
अनि हाम्रो सरहरू हुनुहुन्छ। Hello, good morning, good morning.
Hello, good morning, good morning.
ल हामी माथि जाँदैछौँ है।
ल यो सोमेश्वर गढीलाई चाहिँ नेपाल सरकारले 100 पर्यटकीय गन्तव्यभित्र चाहिँ राखेको छ। यहाँ आउनका लागि चाहिँ सडक सञ्जालको विकास भएसँगै पर्यटकहरूको सङ्ख्या पनि उल्लेखनीय नै छ। यहाँ तपाईँहरू पिकनिक गर्न सक्नुहुनेछ, आएर घुम्नका लागि मात्रै र पूजाको लागि पनि आउन सक्नुहुनेछ साथीहरू है त।
होइन यो
ल आलुको बिहा अरे, नाम त देखाउनु पऱ्यो नि। कोपिलाको गुलाबको कोपिला अरे। ल शिव पार्वती र गणेश। ल स्वस्थ मुटु र फाटेको मुटुको चाहिँ यहाँनिर ढुङ्गामा चाहिँ आकृति तयार गरिएको छ। हार्ट सेपको। ल यहाँनिर अर्को छ। ल यो चाहिँ मूर्ति कुट्ने औजारहरू। ल हामी चाहिँ माथि जाने क्रममै छौँ। जाँदा जाँदा चाहिँ फेरि यहीँ अरू ढुङ्गामा खोपिएका कलाकृतिहरू चाहिँ देखाउँदैछौँ। यो शालिग्रामको होला सायद यो। अनि यता चाहिँ बाघ दामी बनाएको है, हुबहु हामी अब फर्किने अब। ल यो चाहिँ हाम्रो अष्टावक्र ऋषिको चाहिँ प्रतिमा मूर्ति। ल बाँकी साथीहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ भिडियोको लागि पछाडि छु। ल हामी चाहिँ त्यही सोमेश्वर गढी जाने क्रममै छौँ। धेरै सिँढी चाहिँ हिँड्नुपर्ने हुन्छ यो पार्किङ लटदेखि पनि। ल यहाँ चाहिँ यो गाँठो अरे। ल यो चाहिँ चन्द्रकुवा।
यहाँ यता हात्तीको है।
ल यो चाहिँ हात्तीको शिर। यो चाहिँ सुतेको फ्याउरो अरे। ल साथीहरू यो चित्र चाहिँ शिवले सतीलाई बोकेको भन्ने छ। ल यो चाहिँ उल्टो आकृति अरे। हेर्नुहोस् है, तर के छ माथि समाचार भाग चाहिँ उल्टो पारेर राखिएको छ। साथै यतापट्टि देख्न सक्नुहुन्छ सायद यो शालिग्राम होला। यो बाटोको छेउछाउको प्रत्येक ढुङ्गाको चाहिँ सदुपयोग गरिएको छ यो सोमेश्वर गढीमा। सम्पूर्ण ढुङ्गामा चाहिँ केही न केही चिजको आकृति खोपिएको छ। ल यहाँ चाहिँ चित्र आफै बोल्छ अरे। के को चित्र साथीहरू? तपाईँलाई यदि थाहा छ भने, कहीँ देख्नु भएको थियो भने अवश्य कमेन्ट चाहिँ गर्नु होला है त। ल यो चाहिँ हाम्रो महाकाली माताको चाहिँ के भन्ने मूर्ति। ल हाम्रो शेषनाग भगवानको प्रतिमा। ल यो चाहिँ हाम्रो परीको आकृति देख्न सक्नुहुन्छ।
ल यहाँ चाहिँ हाम्रो शिवजी भगवान्को चाहिँ आकृति तयार गरिएको छ भने अर्को वायुपङ्खी घोडा देख्न सक्नुहुन्छ। ल साथीहरू, यो चाहिँ हाम्रो चराको गुँड अरे, चराको घर देख्न सक्नुहुन्छ। यो बाटो छेउछाउको प्रत्येक ढुङ्गाहरू चाहिँ सदुपयोग गरिएको छ। प्रत्येक ढुङ्गामा चाहिँ विभिन्न कलाकृतिहरू चाहिँ कोरिएको छ, जम्मै देख्न सक्नुहुन्छ। बाटोको यताउता सबै माथि सोमेश्वरगढीको प्रमुख मन्दिरसम्म नै यो ढुङ्गामा चाहिँ आकृतिहरू तयार पारिएको छ। तपाईँहरू घुम्न आउनुभयो भने देख्न सक्नुहुन्छ। ल विवाहको काठो बनाउने हामी चिसोले भनेअनुसार ऋषिमुनि मण्डव्यको चाहिँ
गदा उहाँ गदा
आकृति। हाम्रो रबिन सरको भनाइअनुसार चाहिँ उहाँ टाढाबाट चाहिँ गदा देख्नुभयो अरे यो, तर यो चाहिँ हाम्रो आदिवासी महिलाको चाहिँ आकृति हो। ल हाम्रो माथि चढ्ने क्रम जारी नै छ।
रामेश्वर बोक्नु न,
ल हाम्रो रबिन सर चाहिँ हिँड्न सक्नु भएन अरे है।
बोक्नुहुन्छ?
अब आफै यस्तै अवस्थामा हिँडिरहेको छ होइन, कहाँ मान्छे बोक्नु। ल ल अहिले चाहिँ हामी माथि चाहिँ जाँदैछौँ। अब कति बेला आउँछ हेरौँ, बिच बिचको दृश्यहरू तपाईँहरूलाई देखाउने नै छु। भिडियो अन्त्यसम्म हेर्नुहोस् है त। ल यो चाहिँ हाम्रो
धकाल्न नपरोस् है पछाडिबाट आएर।
पाप र धर्म परीक्षण अरे। तपाईँ त्यो के अरे ढुङ्गाबाट वारपार गर्न सक्नुभयो भने तपाईँ धर्मात्मी हुनुहुन्छ, वारपार गर्न सक्नु भएन भने तपाईँ पापी हुनुहुन्छ। हाम्रो आजकुमार सर जाँदै हुनुहुन्छ। ल जाम जाम,
ए साँचो जानु नि, धेरै नाटक गर्नुहुन्छ कि साँचो जानु।
पापी कि धर्मात्मी? ल जोड लगाके।
ल ल थाहा हो, जोड लगाके,
ल हाम्रो आजकुमार सर चाहिँ धर्मात्मी नै हुँदो रहेछ है त।
जोड लगाके।
ल सजिलैसँग पार गर्नुभयो।
ल बच्चाहरू खेल्ने खेल पनि खेलिसक्नु भयो।
ल हामी चाहिँ अगाडि बढौँ। ल बच्चा, ल हाम्रो साथी चाहिँ सक्क रुखमा चढेर खै खाजा खाइरहेको छ है हाम्रो दोस्त।
यार मोबाइल दिउँ त।
ल हाम्रो साथीहरूको बेहाल छ। जी सर कस्तो भइरहेको?
पानी चाहिँ पानी।
10-15 मिनट 20 मिनट भयो होला है। हिँडेछौँ त्यही पनि पुगेको छैन।
तपाईँको भिडियो कति भयो एकचोटि हेर्नु।
समय हिँडेपछि चाहिँ हामी यो विश्राम चौतारीमा चाहिँ आइपुगेका छौँ। ल यो विश्राम चौतारीमा चाहिँ हाम्रो शालिग कसको यो? ल यो विश्राम चौतारीमा चाहिँ हाम्रो शालिग रहेको छ।
आइज सोटी आइज, कति माथि बसेर बसेको आइज, फेरि माथि गयो झर।
सोल्टी। ल हाम्रो माथि जाने क्रम पनि जारी नै छ। जुन त्यो विश्राम चौतारीदेखि चाहिँ तपाईँले सिँढी भेट्नुहुन्न, यसो ढुङ्गा काठले बनाएको खुड्किलाहरू चढेर चाहिँ माथि जानुपर्ने हुन्छ। ल ल साथी, अहिले चाहिँ हामी लगभग लगभग बिच बाटोभन्दा नि बढी बाटो यात्रा गरिसक्यौँ। यहाँ चाहिँ नक्सा छ, देख्न सक्नुहुन्छ। यो चोकदेखि, यो चोकको नमुना यहाँ छ। यो चोकदेखि तपाईँहरू सोमेश्वर कालिका मन्दिर जानको लागि 501 मिटर र उता शिवलिङ्ग जानको लागि चाहिँ यहाँदेखि 15 किलोमिटर रहेछ भने दक्षिणमा भारत देख्न सक्नुहुन्छ र यो यतापट्टि हाम्रो नेपालै हो। ल अहिले चाहिँ हामी सोमेश्वर कालिका मन्दिरको लागि चाहिँ यो बाटो जान्छौँ। साथीहरू एकछिन बस्दै हुनुहुन्छ यहाँ, ल थकै मारेर हामी जान्छौँ। ल हाम्रो टोलीहरू चाहिँ अहिले सोमेश्वर कालिका मन्दिरको लागि चाहिँ जाँदै हुनुहुन्छ है त अगाडि। ल केही समय यहाँ विश्राम गऱ्यौँ, विश्राम गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ। यता दक्षिणतर्फ चाहिँ पुरै भारत हो भने यो के पूर्व पश्चिमतर्फ चाहिँ दक्षिण कालिका मन्दिर, उत्तरतर्फ नेपाल र यता अघि त्यहाँ चोक के अरे मैले बिहान देखाएँ हजुरहरूलाई शिवलिङ्ग यहाँदेखि 15 किलोमिटर छ पूर्वतर्फ है त। पूर्व, पश्चिम, उत्तर, दक्षिण। ल ल अगाडि बढौँ साथीहरू। ल ल साथीहरू, तपाईँले माथि आइसकेपछि चाहिँ यहाँ त्यस्तो उकालो बाटो चाहिँ हिँड्नु पर्दैन, बाटो राम्रै छ, सजिलैसँग चाहिँ मन्दिर पुग्न सक्नुहुन्छ है। त्यही बाटो चाहिँ टक्क समथर त नभनौँ, तर पनि तलको जस्तो यस्तो बिग्रेको बाटो पनि छैन, सहजै छ बाटो है त। ल यहाँ चाहिँ श्रद्धालु भक्तजनहरूले चाहिँ तयार पार्नुभएको यो के भन्छ ढुङ्गाको चाहिँ मन्दिर के अरे बनाउनु भएको रहेछ।
अब थ्रु पारेर
यो चाहिँ अब धार्मिक विश्वासका अनुसार चाहिँ यो के अरे तपाईँले यो बनाउँदाखेरि जतिवटा ढुङ्गा हाल्नुभयो त्यतिवटा चाहिँ तपाईँको इच्छा चाहिँ पुरा हुन्छ भन्ने धार्मिक विश्वास छ। त्यो के हो भनेर चाहिँ मलाई राम्रोसँग ज्ञान छैन, तर मैले थाहा पाएको चाहिँ त्यही हो है त। ल साथीहरूले चाहिँ देख्न सक्नुहुन्छ जम्मैतिर चाहिँ ढुङ्गाको चाहिँ त्यो तालेवाला घर चाहिँ आकृति चाहिँ बनाइएको छ। ल उहाँ तल देखिएको दृश्य चाहिँ हाम्रो माडी नगरपालिकाको है। धेरै टाढा छौँ हामी अझै, माडी नगरपालिकाबाट धेरै माथि आएका छौँ हामी। सर यहाँ ल साथीहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ।
पानी उफ्रिने पानीमा होइन, माटोमा नि माटो भन्ने पानी
ल साथीहरू यो चाहिँ रस गुडाउँ ढुङ्गाको लागि चाहिँ ढुङ्गा, यो ढुङ्गाको चाहिँ पुरै यो चाहिँ सबै ढुङ्गाको चाहिँ
त्यो डाँडामा माटो मान्छेमा
ढुङ्गा हो। यो देख्न सक्नुहुन्छ यो सर।
ए डाँडा पानी हुन्छ त अनि कुरा गर्नु त
ल यो चाहिँ सबै ढुङ्गा छ यत्रो।
त्यो त्यति बेला हुन्थ्यो
त्यो ढुङ्गामा चाहिँ ढुङ्गाको आकृति चाहिँ नमुना चाहिँ छ है।
होइन कि कोही कोही हेर्नु कस्तो ढुङ्गा खोजेर लाग्छ मान्छे। हो मान्छेलाई कति तपाईँहरू श्रद्धालु है म त पछिरहेको छु नि।
ल ल राजकुमार सर,
हेलो हेलो आउने भन्दा भन्दै
ल हाम्रो जित सर, रबिन सर हाम्रो। ल फर्स्ट टाइम आउनुलाई त के चाहिने होला भन्ने हुन्छ नि त। ल अझै हामी यात्रा जारी नै छ है त माथि सोमेश्वर कालिका मन्दिरको लागि। ल ल साथीहरू लामो समय हिँडेपछि हामी फाइनली चाहिँ मन्दिरको चाहिँ छेउछाउ चाहिँ आइपुगिसक्यौँ है त। ल अब थोरै समयको दूरीमा हामी त्यहाँ पुग्छौँ र त्यहाँको दृश्य तपाईँलाई देखाउने नै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने please like comment share subscribe गर्नु भने नबिर्सनु होला है त। ल सर, ल साथीहरू अहिले चाहिँ टक्क लाएर सोमेश्वर कालिका मन्दिरमा चाहिँ प्रवेश गरिसक्यो। एन्टी लाइट परेर चाहिँ टल्के रहेछ है। ल यता छ हाम्रो भगवान्को शालिग। ल सोमेश्वर कालिका माईले सबैको रक्षा गरून्, जसले पनि भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सबैको। ल ल हामी चाहिँ सोमेश्वर कालिका मन्दिर भ्रमण गरेर आइसक्यौँ। अब चाहिँ यता नेपाल र भारतको सिमाना किल्ला हेर्न चाहिँ जाँदैछौँ है त। ल ए नेपाल भारतको चाहिँ 45 नम्बर पिल्लर चाहिँ यहाँदेखि करिब 1 किलोमिटर रहेछ ठ्याक्क। ल है त 2 बजेर ए 3 बजेर 26 मिनट गयो, कति मिनटमा हामी वहाँ पुग्छौँ है त। ल बाटो चाहिँ अलिक अप्ठ्यारो पनि छ, सोमेश्वर कालिका मन्दिर जाने भन्दा यता सिमाना पिल्लर जाने बाटो चाहिँ थोरै असहज छ, त्यही पनि हेरौँ कति बेरमा हामी पुग्छौँ। ल जी सर झारीभित्रै हराउनु भयो। ल यता तल गइयो भने त कहाँ हो कहाँ हो, ल तलै हो। त्यही भएर सर्वप्रथम बाटोमा ध्यान दिउँ होइन, आफू सुरक्षित हौँ, त्यसपछि बल्ल गन्तव्यमा पुगिन्छ। एन्टी लाइट पऱ्यो टल्क्यो होला, अनुहार टल्किन्छ भाइ। ओइ
लेफ्ट साइडमा च्यापेर हिँड्ने
सुइत्त भयो भने त कहाँ हो कहाँ हो। ओहो जी सर के हो यहाँदेखि ब्रेक डान्स हान्दैन तपाईँ यार, पिलित्त पिलित्त। यो बाटो चाहिँ यही माथि भर्याङ चाहिँ सिँढी उक्लिँदै जानुपर्ने हुन्छ है। बाटो चाहिँ थोरै असहज छ यताको चाहिँ, जुन नेपाल भारतको सिमानामा रहेको 45 नम्बर पिलर जाने बाटो थोरै असहज नै छ। असहज भए पनि हामी बाटो चाहिँ यो चाहिँ ठाडे ठाडे उकालो छ है बाटो। सास चाहिँ धेरै बढ्ने कि, त्यत्रो खाएर आएको तल पिकनिकमा सलाद सुरुत त दुई प्याक हानेको भए त एकैचोटि पुगिन्थ्यो होला माथि यार। तल गएर एक प्याक हान्दा प्याक पनि छैन। ल यस्तो बाटो भए पनि हाम्रो प्रयास चाहिँ जारी छ है, हामी अगाडि गइरहेको छौँ। ल हामी पुग्न पुग्न लायौँ। अब पिलर के कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने भिडियो अन्तसम्म हेर्नुहोस्। ल अझै पनि हाम्रो यात्रा जारी नै छ, जुन नेपाल भारतको सिमाना पिलर हेर्नको लागि गइरहेको छौँ। खै आइपुग्दैन, नआइपुगे पनि हामी जाँदैछौँ है त। यस्तो झाडी सिचोलेर यस्तो डाँडो चढेर हामी कति 45 नम्बर हो क्या है, 45 नम्बर पिलर हेर्न चाहिँ जाँदैछौँ। ल बाटो हेर यहाँ चाहिँ थोरै खतरनाक जस्तो छ टक्क, एकतिर समातेर एकतिर झुन्डेर जानुपर्छ फेरि बाटो। ल यता हेऱ्यो भने त कहाँ हो कहाँ हो तल यस्तो छ बाटो ठाडै। ऐसे ऐसे
भन्छ राति त मैले आर्मी छ लास्ट
यस्तो छ बाटो। ए बाटो सिधै छ, जानु नअगाडि जानु। बाटो सिधै वहाँदेखि आएको हामी, सिधै छ बाटो। अझै माथि नि यस्तै छ।
One mistake, one dead, 10 finished. यस्तो उकालो उता गएर खिच्नु पर्ने कि यार।
ओहो, के छ रमेश सर?
एकदम दामी, सास बढेर फोक्सो मुखमा आउला जस्तो भइसक्यो। ल माथि पनि बाटो अझै त्यस्तै छ। ल लामो समयको हिँडाइपछि हामी फाइनल्ली यो नेपाल र भारतको सिमाना पिलरमा आइसकेका छौँ।
होइन,
ल यो चाहिँ हाम्रो
नेपाल इन्डिया, नेपाल इन्डिया,
नेपाल भारतको। ल फेरि कता कता रे, नेपाल इन्डिया, नेपाल इन्डिया, यो भाग नेपाल,
नेपाल।
उल्टो भन्नु होला, इन्डियाले हाम्रो देशलाई किन नेपाल भनेको?
यो भाग नेपाल।
तिमीलाई पत्ता
नौ नौ नहाँस्ने गयो नि।
मेरो एउटा फोन गरेर
कहाँ हो?
हामी त यता हो सर, यता यार आर्मीले समातेर ल हामीलाई त यार
हो घर जाने होइन?
घर जाने भनेको आर्मीले समातेर ल के गर्ने हो, एकछिन टाइम लाउँछ होला हामी
ल हामी त खाएर निस्किनु लाग्यो है, निस्किनु लाग्यो हामी त।
हो र।
अँ निस्किनु लाग्यो हामी त।
ल ल तपाईँहरू निस्किँदै गर्नु, हामी बिस्तारै आउँछौँ।
ए कहाँ हो भन्नु न,
हामी आर्मीले लगे यता, आर्मीले लगे,
कहाँ हो? ए त्यो आर्मीलाई मेरो नाम लिनु पर्यो। कहाँ हो भन्नु न ठ्याक्क।
आर्मीलाई दिन्छु है म।
अँ मेरो नाम लिनु, मेरो नाम लिनु, आर्मीले मेरो नाम लिनु पर्दैन दिनु।
हो र।
ल त्यही हो साथीहरू, मैले देखेको दृश्यहरू हजुरहरूलाई देखाएँ, के कस्तो लाग्यो हजुरहरूले आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ। र यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। हवस् त, धन्यवाद।